त्यही ढोका राख्ने हो।
गुरुदेव राधेश्याम,
राधे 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 राधे।
के छ खबर?
खबर त के हो नि यो प्रभु, यस्तै हो, भगवान्को इच्छा।
हजुरलाई सारा संसारले बाबुराम दाई, बाबुराम लम्साल भनेर चिन्नुहुन्छ।
त्यो थर र नाम नभइकन त मान्छे कोही पनि चिनिन्न। भगवान्ले पनि मलाई चिन्दैनन् भनेर मेरो नामले पुकार्ने गर भन्नुहुन्थ्यो, त्यस्तै हो।
यो आश्रमको अलिकति बताइदिन सक्नुहुन्छ?
आश्रमको त के बताउने हो र, अब मैले भन्दा अग्रसर गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ। 2022 सालदेखिको यहाँको थापना गर्ने भन्ने कुरो बडा महाराजीको हो, पहिल्यै केलादी महाराजीको।
केलादी माथि।
त्यसो हुँदा हामी आएर पनि पछि यहाँ ढुङ्गा बट्याउने, खैरेनदेखि घोडा डोर्याएर हिँड्दै आउनु पर्थ्यो।
ए,
त्यसो हुँदाखेरि अब 22 पहिला घोडैको घोडैमा वहीँ केलादीदेखि बिहान 6 बजे मलाई उहाँ हेङ्जा जाऊ, मुकुन्द शरणलाई लिएर आऊ भनेर चिठी लेखेर होतराज जिम्माल बाबाले नक्सा दिनुभयो बाटाको।
केलादीबाट आउँदाखेरिमा पहिला पहिला घोडा लिएर आएर राख्ने।
म कहिले नजानेको 2025 सालमा हो कि 24 सालमा म सानै थिएँ। फेरि घोडा जहाँ त्यहाँबाट चढ्न नसक्ने म सानो, ओ पर्खालमा भेटाइने धमिराको गोलाहरू चढेको। अहिले पृथ्वी चोक छ भन्ने ठाउँमा, पृथ्वी चोक बनिएको ठाउँमा त्यहाँ एउटा कोही नियारको कि कसको घर थियो, अब ऊ बेला सानै घोडालाई धान खुवाउन नपाएर कोदो किनेर खुवाएको, 1 रुपियाँको 2 पाथी।
ए,
त्यसो भएर त्यो हेङ्जा भोलिपल्ट गएँ सोध्दै, यहीँ मुकुन्द भिनाजु साक्षात जान्नुहुन्छ उहाँले।
यहाँ गुरुकुल छ,
गुरुकुल पनि छ। अब यहाँ वृद्धाश्रम पहिला सुरुवात गुरुकुल र मन्दिर जीर्ण उद्धार, गण्डकी नुहाउन जाने बाटो बनाउने भन्ने निर्णय भएको थियो। त्यहाँ मलाई केलादी बाटो मैले भने केलादी बाटो बोलाउनु भयो र आएँ। मैले के भने भने यसको लागि तपाईँहरूले पैसा उठ्दैन, नुहाउन इच्छा भएकालाई पो बाटो चाहियो होइन, घरै पानी भएकालाई त बाटो चाहिएन, यहीँ गङ्गा हुन्छन् भन्ने कुरो आउँछ। भगवान्को मठ मन्दिर पनि एउटा आस्थाको धरोहर।
तर अहिले यहाँ जे होस् गुरुकुल सञ्चालन छ, वृद्धाश्रम सञ्चालन,
गुरुकुल छ अहिले, अब वृद्धाश्रम पनि छ, गुरुकुल छ, भगवान्को कृपाले गौ सेवा छ, अतिथि सेवा पनि छ,
गौ सेवा पनि छ, अतिथि सेवा पनि छ। जे होस् आएर बस्नलाई शीतलो ठाउँ, पूर्व पश्चिमबाट आउने भक्तहरूलाई चाहिँ।
बस्नेलाई सारा शीतलो ठाउँ, आनन्दमय पूर्व राजमार्ग सङ्गीतको ज्ञाताहरू पनि हुनुहुन्छ, गुरुहरू प्रवचन दिइरहनुहुन्छ। त्यसो हुँदा अब त्यसमा सङ्गीत भजन आनन्दमय गुरुहरूले दिइराख्नु भएको छ, दिइरहनु।
नारायण गुरु, हजुर सर, हजुर केही भन्न चाहनुहुन्छ?
हजुर, राधेश्याम। हजुर, यो राधाकृष्ण शान्ति आश्रम परिसर पोखरा 32 लामेआहाल, यो अत्यन्तै दिव्य शुक्ला गण्डकीको तटमा स्थित भएको, रास्ता पनि यानि सडक पनि निर्माण भइरहेको 4 लाइन हाइवे। र म के भन्न चाहन्छु भने कतिपय भक्त महानुभावहरूलाई हाम्रो बडे महाराज श्री जो अनन्त श्री विभूषित बडे महाराज श्री भगवत शरण देवाचार्य महाराजले स्थापना गर्नुभएको 2022 सालमा र केलादीकै यो एउटा प्रमुख शाखाको रूपमा रहेको यो दिव्य स्थान श्यामघाट तीर्थधाम भनेर भनिन्छ, शुक्ला गण्डकीको श्यामघाट तीर्थ। यहाँ पाल्नुहुने महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, किनभने यो बाटैमा परेको हुनाले कहीँ आउँदाखेरि कहीँ जाने मुक्तिनाथ जाँदा ओर्दा आउँदाखेरि यहाँहरूलाई सुविधा पनि हुन्छ र हाम्रो महाराजश्रीको स्थान भजन गर्न आनन्द पनि हुन्छ, बस्न पनि आनन्द हुन्छ। यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। एकचोटि सबै आइजाइ गरिदिनु होला। जय श्री राधे।